ल है साथीभाइहरू, म चाहिँ अब लागिसकेँ। एकचोटि यहाँदेखि बाटो हेर्नुहोस्, आम्मामामामा छ। यहाँ चाहिँ अब आमाले के पकाइराख्नु भएको छ बिहान बिहानै। गुड मर्निङ एभ्री वान, तपाईँले चाहिँ मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले चाहिँ बिहानको चाहिँ लगभग 8 बजिसक्यो। पारि चाहिँ त्यो हाम्रो गाउँ, तिरतिर चाहिँ त्यो हाम्रो गाउँ, यो चाहिँ हाम्रो जङ्गल। अनि बिहान बिहान चाहिँ म अब वन जङ्गल चाहिँ किन गइरहेको छु भनेपछि अब तपाईँले चाहिँ मेरो भिडियो हेर्नु भएको थियो। आजभोलि चाहिँ अब हाम्रो वन फुकेको छ है। अब वन फुकेको चाहिँ जस्तै घाँस दाउरा काटेर चाहिँ ल्याउनुपर्छ। अहिले चाहिँ म दाउरा लिन गइरहेको छु जङ्गलमा काटेको चाहिँ। यस्तो चिसो छ है बिहान बिहान चाहिँ, घामै आएको छैन। सबैजना चाहिँ अब जङ्गल गइहाल्नुभयो, म चाहिँ अलिकति ढिलो उठेँ। म चाहिँ मेरो प्लानिङ चाहिँ अब दाउरा लिन आउने थिएन, तर अब आमाले चाहिँ बिहानै बिहानै उठेर चाहिँ मलाई गएर चाहिँ दाउरा लिएर आऊ भन्नुभयो। त्यही भएर चाहिँ अब म पनि आइदिइहालेँ। बाटो यस्तो डेन्जर हुन्छ, हेर्न सक्नुहुन्छ है। अनि यो बाटो भएर चाहिँ हामी दाउरा घाँस लिएर आउनुपर्छ। त्यही भएर चाहिँ म जाँदैछु यार बिहान बिहान चिसो मौसममा चाहिँ के कस्तो हुन्छ तपाईँले चाहिँ म देखाउने छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अगाडि, यो चाहिँ अब कुन चरा हो थाहा भएन, तर एउटा चरा चाहिँ यहाँ मरिरहेको छ है। अनि आजभोलि चाहिँ म अब नेपालमा चाहिँ यति धेरै एनिमल्सहरू मरेको देखिरहेको छु। हिजो चाहिँ मैले बिरालो मरेको देखिरहेको थिएँ, प्लस चराहरू। अनि यहाँ आज यो एउटा अर्को मरिहालेछ। अब यो नछुमै, खै अब के कारणले मऱ्यो, तर सो स्याड। कहाँ के गरौँ त अब यसले, होइन? एभ्री वान, म चाहिँ जङ्गलमा एन्ट्री भइसकेँ। यो जङ्गलमा चाहिँ यसरी काटेको हुन्छ नि रुख दाउरा चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अब आफ्नै निजी भनौँ न, गाउँको सबैजनाको चाहिँ यो जङ्गलमा चाहिँ हक लाग्छ है। यस्तो छ, ठुलो छ यो जङ्गल चाहिँ। यता माथितिर पनि घाँस काट्न लागेको आवाज सुनिरहेको छु। आमामा, बिहान बिहान यस्तो चिसो हुन्छ। म चाहिँ अस्ति अब हाम्रो एकजना भेनाजुको जयन्तीमा गएको थिएँ। त्यस्तो चिसो थियो, त्यो चिसोले गर्दाखेरि चाहिँ म बिमारी भएँ है। त्यो बिमारीले चाहिँ यस्तो भएको छ म चाहिँ आमामा, त्यो चिसोले गर्दाखेरि। यो let's go. अनि आज चाहिँ अर्को कुरा चाहिँ अब माघे सङ्क्रान्ति, सबैजनाले ह्याप्पी माघे सङ्क्रान्ति है। हाम्रो चाहिँ फेरि यस्तो पोइन्टमा छ यो, यहाँदेखि लोट्यो भने चाहिँ सिधै तल हो, यहाँदेखि चाहिँ यो यही हो हाम्रो भाग चाहिँ एक नम्बर। अस्ति तपाईँले ब्लगमा हेर्नु भएको थियो। म चाहिँ अब चिट्टा काट्न चाहिँ म आएको थिएँ यतातिर चाहिँ। यो दाउरा यहाँ छ, यतातिर पनि छ दाउरा, यो हाम्रै दाउरा हो। अनि पारि खोलातिर हेर्न सक्नुहुन्छ, त्यो पनि हाम्रै नै हो। यो बर्रो यहाँ छ, यहीँदेखि लग्छु होला अब। फाइनली एभ्री वान, मैले चाहिँ भारी बनाइसकेँ दाउराको, हेर्न सक्नुहुन्छ। यो नि हो, मैले बनाइसकेँ भारी चाहिँ, अब चाहिँ लगेर जान्छु होला। यहाँको ग्याप चाहिँ मैले बनाइसकेँ। अब यतातिर बचेको छ, सायद भोलि लगभग पर्सिसम्म चाहिँ सकिन्छ होला। भोलि पर्सि त आमाहरू पनि आउनुहुन्छ होला। आज चाहिँ अब माघे सङ्क्रान्ति, त्यही कारणले चाहिँ आमाहरू चाहिँ आउनु भएन। म पनि आइरहेको थिइनँ, तर अब घर बसेर पनि बोर हुन्छ, त्यही भएर चाहिँ जाऊँ त एक भारी दाउरा लिएर आऊँ भनेर चाहिँ म आइसकेँ। अब चाहिँ मेरो भारी भइसक्यो, मैले बनाइसकेँ। यसरी यसरी बोकेर लग्ने अब चाहिँ। ल है साथीभाइहरू, म चाहिँ अब लागिसकेँ। एकचोटि यहाँदेखि बाटो हेर्नुहोस्, आम्मामामामा। अब चाहिँ म घरतिर लागिसकेँ। यतिर बसेर पनि के गर्नु। यो मैले बोकिरहेको दाउरा चाहिँ यसो चाहिँ मेरो नयाँ यो कमिज चाहिँ फाडिदिइहालेँ, च्यातिदिइहालेँ। यस्तो दुःख लागिरहेको छ। अहिले घर गएर देखाउने छु। यो अब चाहिँ म घरतिर लागिरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यो यस्तो डेन्जर पोइन्टमा चाहिँ यता बाजेले घाँस काटिदिनुहुन्छ। अब आफै थाहा हुनुहोस्, यस्तो अप्ठ्यारो छ यहाँ बाटो। यो यहाँदेखि म चाहिँ गएको पर, तर अब चाहिँ बाजेहरू चाहिँ यहाँ लाग्नु भएको छ घाँस काट्न। आफ्नै बाजे हुनुहुन्छ है यो गाउँको। यस्तो छ है गाउँको जिन्दगी। म पनि दाउरा बोकिरहेको छु। यो स्ट्रगल यस्तो हुन्छ यहाँ। पुगियो घर चाहिँ। यतातिर चाहिँ यो let's go. ल है साथीभाइ, पुगियो, हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले वनदेखि लिएको दाउराहरू। यो पुगियो साथीभाइहरू, यस्तो छ मर्निङ भ्यू। यतातिर पनि राखेको छन्। अनि यतातिर चाहिँ के भइरहेको छ त? यो लिपलिपाइ हुँदैछ। यहाँ चाहिँ अब आमाले के पकाइराख्नु भएको छ बिहान बिहानै। यतातिर फेरि आज लिपाइ भइरहेको रहेछ। ए, सो एभ्री वान, पारी जङ्गल चाहिँ मैले यो कमिज लगाएर आएको थिएँ। अब तपाईँले हेर्न सक्नुहुन्छ, यो कमिज चाहिँ मेरो दाउराले चाहिँ च्याटिदिइहाल्यो। यो चाहिँ म यहाँ घर पुगिसकेँ, हेर्न सक्नुहुन्छ। अब आज चाहिँ माघे सङ्क्रान्ति। आज चाहिँ बाबा अहिले खै के कसो हुन्छ मलाई थाहा छैन, तर अब खै वान आजको ब्लग चाहिँ म अब यहीँ नै एन्डिङ गरिदिन्छु। अब अर्को ब्लग स्टार्ट गर्छु। आज चाहिँ माघे सङ्क्रान्तिको त्यो यो अब आज बिहान बिहान एकदम बबाल एक्सर्साइज भयो। भित्रतिर जान्छु कि पाकेर आएको छ कि नै अरे। त्यही नै हो, आजको भिडियो चाहिँ म अब यहीँ एन्डिङ गरिदिन्छु है। अब म तपाईँले यदि चाहनुहुन्छ भने डेली ब्लग पनि अपलोड गर्न सक्छु, तर अब गाउँघरमा नेटवर्क स्पिडी इन्टरनेटको सुविधा हुँदैन, त्यही भएर चाहिँ हल्का टाइम लागिहाल्छ। Thank you so much. आजको भिडियो चाहिँ म यहाँ एन्डिङ गरिदिन्छु। तपाईँले के कस्तो लाग्यो, यदि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अनि मेरो फेसबुक पेजमा गएर चाहिँ फलो गर्नु होला। मेरो फेसबुक पेजको नाम चाहिँ GMG blogger. युट्युबभन्दा त्योमा झन् बबाल कन्टेन्टहरू हालिरहेको हुन्छु फेसबुक पेजमा। Thank you so much everyone. आजको भिडियोमा यहाँ एन्डिङ गरिदिन्छु। सबैजनालाई happy Maghe Sankranti. Love you all. Bye bye.